ह्याप्पी बर्थडे भन्छ अहिले। नेपाली फ्यामिलीले पिआई भ्लगलाई बर्थडे विस गर्दै।
ओ my God,
दुःख पर्दा सबभन्दा बढी साथ दिने। र एकछिन अब एउटा स्पेसल गिफ्ट आउँदैछ।
यत्रो आइफोन हुँदाहुँदै यस्तो मोबाइल गराउनुहुन्छ कि यार।
बुढीको लागि संसारको बोझ बोक्न तयार म, तिमी खुसीको के कुरा गर्छौ?
के त रिसाले मोर्छन् सब।
फाइनली हजुरहरू अब सरप्राइज हुनुहुन्छ यहाँ। सो हेलो एभ्रीवान, सबैजनालाई नमस्ते एन्ड होप हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आज हजुरलाई थाहा होला, आज मेरो लागि एकदमै स्पेसल दिन हो। सर्वप्रथम संसारकै सबभन्दा बढी मलाई खुसी दिने र दुःख पर्दा सबभन्दा बढी साथ दिने मेरो प्यारो श्रीमतीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ओ my God. र अहिले चाहिँ अब हजुरहरूले देखिराख्नु होला मेरो बुढीले दामी आउटफिट हानेको थियौँ र अब हामी चाहिँ जाँदैछौँ मन्दिर।
मन्दिर।
अनि यता यहाँ हाम्रो बर्थडेलाई फेरि यहाँ ह्याप्पी बर्थडे भन्दैन खै त,
ह्याप्पी बर्थडे।
फोनिक्स मलाई ह्याप्पी बर्थडे भनिदेऊ न,
अहिले ल्वात्तै फोहोर लगाइदिन्छ अनि बल्ल ह्याप्पी बर्थडे भन्छ अहिले।
ह्याप्पी बर्थडे भनिदेऊ न, भनिदेऊ न।
ल अनि कस्तो लागिरहेछ त? 21 वर्ष पुग्यौ, अनि 21 वर्षको उमेरमा के कति?
एकदमै खुसी लागिरहेको छ। 21 होइन 20 हो, 20 पुरा भएर 21मा लाग्यो।
ए ल 20 वर्ष 21मा लाग्यो। ल के कति लागिरहेछ, के कस्तो जिम्मेवारी फिल भइरहेछ?
झन् उमेर बढ्दै गयो, जिम्मेवारी थपिँदै जाँदो रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। साथसाथमा म एकदमै लक्की छु जस्तो पनि लाग्यो।
अलि यता आऊ त बेबी, यता आऊ, यता आऊ, यता। ल हो, किन?
किन भन न 100K पुगेर।
ओ my God, ल हाम्रो 100K पनि पुगिसकेको छ। Thank you so much. मन्दिर र मन्दिर चाहिँ म, सालाजी अनि मेरो बुढी जान लाग्यो।
भाइ जान्ला, मेरो भाइ हुने नि
अनि त्यसपछि मम्मीले चाहिँ अब फोनिक्सलाई हेर्नु जिम्मे कहाँ गयो त्यो?
यहाँ।
ल
अनि मम्मीले यहाँ चिया बनाउँदै हुनुहुन्छ टक्क लाएर। मम्मी चाहिँ मन्दिर जानुहुन्न, हामी चाहिँ तिनजना जाँदैछौँ मन्दिर। कस्तो लागिरहेछ त? मेरो मम्मीले 9-9 महिना कोखमा राखेर जन्म दिनुभएको। यसलाई हेर्नु न, यसलाई पछि पछि लाग्नु लाएर।
मलाई डर लाग्छ कि यसलाई भित्र राख्नु।
ल साथीहरू, हामी लाग्यौँ मन्दिर। सरर पारेर हामी तिनजना जाँदैछौँ मन्दिर। हामी आइसक्यौँ बागेश्वरी मन्दिरमा।
टेम्पल बागेश्वरी
अनि यता हुनुहुन्छ श्रीमानज्यू, यता हुनुहुन्छ मेरो भाइज्यू, यता हुनुहुन्छ।
दामी मन्दिर रहेछ, कस्तो देखेको म।
ल राम्रो देखेछ। ल हामी चाहिँ लाग्यौँ है।
अब चाहिँ आज चाहिँ हाम्रो बुढीको गोल चाहिँ के छ भन्दाखेरि यहाँ आज
बाई। पूजा गर्दैन म, सबैजनालाई सहयोग, मतलब के जति सक्दो आफूले खुसी गराउँछु,
आज मेरो बुढीको गोल चाहिँ के छ भनेपछि जो मान्छे देखिनुहुन्छ उहाँलाई चाहिँ सकेसम्म यिनले सपोर्ट गर्छिन् सबैलाई नै। आज यो बागेश्वरी मन्दिर भएको सबैलाई सपोर्ट गर्छिन् र हामीले बिस्कुटहरू पनि बोकेर लिएर आएका छौँ र अब स्टार्ट हुन्छ। अब यो कुरा चाहिँ नदेखाऊँ है, अब टिकटकतिर हेर्नु होला अरू कुराहरू चाहिँ। हजुरहरूले सोच्नुहुन्छ होला हामीले चाहिँ अब के अरे सच्चाइ धर्म मान्छौँ है, परमेश्वर पिता मान्छौँ, मन्दिर आउँदैन होला सोच्नुहुन्थ्यो होला। हाम्रो चाहिँ त्यस्तो होइन, हाम्रो धर्म परिवर्तन होइन, मन परिवर्तन।
सबै धर्मलाई माया गरिन्छ।
र मन्दिर आउनुको कारण चाहिँ अब हामीले पूजै गर्न नआए पनि यहाँ भएको सबै गरिब दुखीलाई जति सक्दो खुसी उहाँहरूको मुखमा अनुहारमा यदि मुस्कान आउँछ भन्ने सोचले चाहिँ हामी आएको हो। अनि ल जुनसुकै धर्म जुनसुकैलाई पनि रेस्पेक्ट गर्नुपर्छ। भयो एकैचोटि दिउँला क्या, एकैचोटि दिउँला खै।
साथीहरू, हामी उता मन्दिरभित्र गएर अनि टिका सिका लगाएर आयौँ। अनि मलाई एउटा चित्त नबुझेको कुरा के हो भनेपछि यो बलिसली चढाउँछ नि, यो बाख्रा लगेर जान्छ नि, मलाई यस्तो राम्रै लाग्दैन खै किन। अर्काको बलि चढाइ चढाइ पनि मान्छे खुसी हुन्छन् र होइन त? कस्तो म्या म्या गरेको कस्तो टिठ लागेको मलाई त लास्ट आँखाबाटै आँसु आउनु जस्तो भइगयो।
भिडियो बनाउँदा बनाउँदै एक्कासी सन्किन्छ के भयो भन्दाखेरि ठ्याक्कै त्यो बोकेले। Thank you, ल
हजुर दिदी,
Thank you. ल
thank you.
धेरै खुसी लाग्यो।
आज उसको बर्थडे पनि थाहा छ कि
ल Thank you.
ह्याप्पी बर्थडे।
ल
ल मन्दिरदेखि पनि आएर पनि हामीले यहाँ बिरयानी खाँदैछौँ, भोक
ब्रेकफास्ट
लाएर बिरयानी खाँदैछौँ। अनि लास्टै भोक लाग्यो। अहिले फेरि यताउता गर्दाखेरि गाह्रो हुन्छ नि त। हामीले फेरि आज सेल लगाएको छौँ उसमा पनि के अरे पसलमा पनि। अनि त्यही भएर ढिलो हुन्छ नि त खाना खान, त्यही भएर अब यो खाएर अनि टक्क लगाएर जाने। खाना त खायौँ तर फोनिक्सको माया लाएर हेर्नु यो सब हड्डीभरि लैदिँदैछौँ। कस्तो माया लाग्छ नि लाग्न भने लास्टै के लास्टै। यहाँ पसल पनि आइसकेको छ। अनि फोनिक्सलाई हड्डी ल्याइदिएर आएको थियौँ। फोनिक्स ल देऊ त, ल खा।
ल
हड्डी लिएर आएको थियौँ। पसल ससल पनि खोल्यो अनि यता अर्डर पनि आइरहेको छ, एकदमै खुसी लागिरहेको छ।
ल हेर्नु त, पिआई कलेक्सनलाई यति धेरै माया दिइराख्नु भएको छ। मेरो बुढोले फेरि ठ्याक्कै भिडियो बनाइदिनु भएको रहेछ के।
साथीहरू अब चाहिँ 3 बजिसक्यो। हजुरले देखिसक्नु होला अगाडि चाहिँ छोटो छोटो क्लिपहरू कतिको भुइँचो थियो हाम्रो आज पसलमा। एकदमै मान्छेहरू आउनुभयो, माया गर्नुभयो। सेल त यो पिआई कलेक्सनकै सेल जस्तो भयो कि, भिडभाड भएर त्यति बेलै पङ्खा बिग्रेर यहाँ त कम त भएन आज। ल अब चाहिँ यिनी रेडी हुन्छन् उसको लागि। अनि हाम्रो बर्थडेको लागि आइसक्नु भएको छ रिजवान बोस। अर्को कुरा
मकैबारी दराम दराम।
अब चाहिँ मेरो बुढी रेडी हुन्छन् अनि हाम्रो बर्थडेको सबै सेटअपहरू रेडी भइसकेको छ, हेर्दै जानु होला है त।
ओके साथीहरू, फाइनली हामी चाहिँ आफ्नो ठाउँमा आइसकेको छौँ। हजुरहरूलाई भिडियो देखाउन पनि पाएनौँ, त्यसको लागि सरी। अनि मेरो बुढो यता हुनुहुन्छ,
अनि अघि छुट्टै अहिले छुट्टै, अघिको चाहिँ मन्दिरको आउटफिट थियो अनि अहिले बुढी आफूलाई देखाउँदा अहिले चाहिँ बर्थडे सेलिब्रेसनको आउटफिट।
अनि म चाहिँ यस्तो देखेको। हामी चाहिँ यहाँ अलिकति बर्थडे सेलिब्रेसन गरौँ भनेर आएको, खास 3 बजे आउने भनेको यहाँ 4:30 हो कि 5 बज्न लागिसक्यो।
यत्रो आइफोन हुँदाहुँदै यस्तो मोबाइल गराउनुहुन्छ कि यार।
किन यस्तो गर्छ क्या?
लास्टै गर्दैन नानीहरूले, ओभर गर्दैन।
ल साथीहरू हाम्रो चाहिँ अब हाम्रो युट्युब फ्यामिली पनि आइसक्नु भएको छ। स्याली चिन्नुहुन्छ होला उहाँलाई पनि हजुरहरूले। अनि यसको विचार खै यहाँ त अब हेर्न घाँटी यस्तो भएछ कि अहिले के भएर हो के भएर हो त्यो घाँटी त्यस्तो भएको पुरै दद्दारेर। अनि यहाँ चाहिँ सबैजना राम्रै राम्रै भएर आउनुभएको छ एकदमै। अब यहाँ अझ स्टार अब एक सुरुमा यहाँ अनि अर्को कुरा हाम्रो चाहिँ गोल चाहिँ के भन्दाखेरि अब बर्थडे सेलिब्रेसन बरु जति बेला पनि होस्, टक्क जुन माध्यमले यहाँसम्म पुऱ्याएको छ युट्युबलाई सुरुमा त्यो माथि प्राथमिकता दिनुपर्छ। भिडियो सिडियो मजाले बनाउने, बल्ल सेलिब्रेसन गर्ने है। ओके छ ल। 6 बजिसक्यो तर पनि हाम्रो चाहिँ केही पनि भएको छैन, भिडियो बन्दैछ। सबै मान्छे चाहिँ हाम्रो त्यहाँ क्याबिनमा गइसकेका छौँ, बट हामी चाहिँ टिकटकको युट्युबको किरा चाहिँ यतै नै छौँ।
Yes, TikTok first.
अनि आज चाहिँ मेरो बुढी एकदमै राम्रो देखिछिन्। अब अलि राम्रोसँग एकछिन त्यो बन्द गर नि बेबी, राम्रोसँग बर्थडे विस गर्न नपाए पनि मैले बिहानै भनिसकेको छु। अनि संसारकै सबैभन्दा धेरै खुसी दिने र दुःख पर्दा साथ दिने मेरो प्यारो श्रीमतीलाई ह्याप्पी बर्थडे। ल हात मिलाउनु त। Thank you बुढो भने खै त यस्तो चुमासुमा खान्छन् केही छैन।
Thank you.
नो रोमान्टिक के romantic, zero zero romantic, zero romantic.
म कबाबमा के अरे कबाबमा हड्डी
ल अब चाहिँ स्टार्ट हुन्छ हाम्रो बर्थडे सेलिब्रेसन, एकैछिनमा भेटौँला। अब चाहिँ हाम्रो रेगुलर भ्लग आउने हुन्छ। हामीले खुसीको खबर पाइसकेछौँ, हाम्रो 100K
subscribe पुगिसक्यो।
पुग्यो।
खै त जोसै छैन।
कहिले पुगेको?
ल आज पुग्यो त। ल 1 2 3 स्टार्ट हाम्रो
100K subscribe पुगिसक्यो मेरो बर्थडेको दिन।
100K subscribe पुगिसक्यो।
लकी गर्ल। ल अब एकछिनमा भेटौँला। अनि अर्को कुरा, अब हजुरहरूले चिनिराख्नु भएको सिर्जना बहिनी फ्यात्ते आएको छैनन्, हामीले उहाँ उनीहरूलाई चाहिँ इन्भाइट गरेको, बट अब आएनन् त अब आएनन्, किनभने सबैको टाइम हुन्छ है, उनीहरूलाई टाइम नभएर होला नआएको। अनि अब बहिनी नआउँदा अनि नन्द नआउँदा कस्तो लागिरहेछ?
नरमाइलो कुरै नगर कि छान्थ्यौ न।
नरमाइलो? ओ my God, भनेपछि यता फायर, फुल फायर। केही छैन, अब हामी चाहिँ सेलिब्रेट गरौँ। अब एकैछिनमा हाम्रो बर्थडे सेलिब्रेसन स्टार्ट हुन्छ है त साथी। बर्थडे सेलिब्रेसन गर्ने भनेर हिँडेको मान्छे हो, यहाँ पानी चलेर फेरि फिर्ता आम गरेँ। हुन त राम्रो देखेर पनि होला आज मान्छेको त अब के भनौँ अब ऊ
म बच्चा जस्तै देखिछु घरि के।
खै पछाडि फर्क्यौ त, एकैचोटि पछाडि न हाइलाइटमा हाल्नु यो कुरा, पछाडि फर्क्यो न, पछाडि फर्क्यौ, नहल्यौ न यत्तिकै हो, यत्तिकै। ल पछाडिदेखि कोहीले भन्छ यो मेरो बुढी हो भनेर, खै यता हेर त मोबाइल। फाइनली हाम्रो birthday girl in the house. ल अब चाहिँ केकको अब किन छिटो नाटक।
अबे किन यत्रो लिएको?
ल ओ my God, ह्याप्पी बर्थडे बुढी। अन्टीले हेर्न बुढीको भनेर हट बनाइदिनु छ आफै। ल अब चाहिँ म ल ओ my God, ल यो क्यान्डल बाला कस्तो राम्रो देखेको कि आज बुढी चिन्न गाह्रो भयो मलाई त।
त्यो ब्यालेन्स पछाडि राख है।
ल अब रेडी भयो है। ल यता हेर त एकचोटि। ल ल भयो नि। फाइनली अब स्टार्ट भयो हाम्रो पिआई भ्लगको MD. Happy birthday
Happy birthday to you.
happy birthday 2 3 start go. Happy birthday to you. Oh my God, happy birthday बुढी, मेरो प्यारो श्रीमती, जीवनसाथी, सङ्गिनी, सबै राम्रो होस्।
Oh God.
अहिलेसम्म खै हो न, अहिलेसम्म सबै राम्रो, अहिलेसम्म सबै राम्रो भएको छ है।
नानीसँग टिका गर्नु मलाई धेरै माया हुन्छ भन्छ।
अझै राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस्।
अझै राम्रो हुँदै जाओस्,
भर्खर भर्खर नयाँ बिजनेस सुरुवात गरेकी छेउ है, तिम्रो त बिजनेसले शिखरै चुमोस्।
सफल हुँदै जाओस्।
अब अरू के भनौँ र, गिफ्ट त अब ए गिफ्ट ल्याउनु पर्छ नि मैले।
टाँस्न गाह्रो हुन्छ लास्टै।
यहाँ 2 दिन भयो गिफ्ट राखेको, त्यही भएर मम्मीलाई सोधेको, मम्मी कहाँ सेलिब्रेट गर्नु लाग्नुपर्छ भनेर।
यहाँ राखेको लिएर यहाँ छ होइन बाबु।
ल ल ह्याप्पी बर्थडे बुढी। र एकछिन अब एउटा Special gift आउँदैछ।
Thank you.
स्पेसल त यहाँ पनि छ एउटा स्पेसल। आँखा बन्द गर है तिमीले, साँच्ची भनेको गाइज, उसले चाहिँ आँखा बन्द गर्नुपर्ने हुन्छ।
ए क्यामेरा राम्रो
ल ल ल
बिना त नदेखा के, दिएको मात्रै देखा के,
यता साइडमा बस बाबु आयो।
आँखा चाहिँ बन्द, ल आँखा चाहिँ बन्द गर है साला तिमी है।
यही मात्रै देखाएको के।
ल यसरी आँखा बन्द गर, आँखा बन्द गर, म आउँछु। ल आउँछु।
नखोल्नु है,
ए होइन होइन नहेर्नु साँच्ची भनेको।
बन्द गर्दैछु कि जान्दैछु त।
नखोल नखोल। ल पिआई कलेक्सनको साउनीको लागि ल कस्तो लाग्यो? अब एकछिन बसेर देखाउनु, एकैछिन आएर भयो। म त बस्नु यता देखेकै छ त। अब मेरो बुढीलाई गाह्रो भयो कि ढाड दुख्यो दुख्यो भन्थ्यो नि बिचरा, त्यही भएर अब साउनी भइसक्यो। ल अब एकछिन घुम त। ल आमा ल अब सर र यता कपडा मिलाउने, सर र यता कपडा मिलाउने, यता मिलाउने।
टोकेला।
अब कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो।
के आशीर्वाद दिउँ र तिमीहरूको जोरी सफल होस् र बिजनेस पनि सफल होस् होइन, युट्युबहरू सब चलोस्, राम्रोसँग चलोस्। अनि हामीलाई छोराछोरी अनि हामी दुइटीलाई चाहिँ सधैँ बोलाएर यस्तै पार्टीमा खुवाइरहौँ।
छोराछोरी पाउन्।
ल भयो। अब चाहिँ पालो पिआई ब्लगको सालाजीको। ल अब सालाजीले के
बाबु नजल्दी भन न, नजल्दी है छोरा है।
होइन राम्रोसँग गर्नु। ल ल राम्रो छ।
बुझ्छ कुरा।
कुरा बुझ्छन्।
अहिले कति भिडियो बनाउनु
ल अनि ल ह्याप्पी बर्थडे दिदी भन नि त, खै बोल नि त।
त्यो बाहिर पनि भिडियो बनाउनु
भयो
पहिल्यै मुडबाट अस्ति सालाको चाउमिन कस्तो थियो भन त।
ल मैले उहीलाई लगाइदिन्छु, यसलाई लगाइदिन्छु।
एकदम सब राम्रो किचनमा काम गर्ने
हामीलाई लगाइदिएन
लाउनु भयो।
मलाई लगाइदियो। ल भयो रोख, रिजनको त पालि नै आएको छैन अझै, रोख। ल ल ए बर्थडे गिफ्ट आयो ल। ओ my God, हाम्रो मा बागेश्वरी केक सपबाट सानो बुके रोज ब्युटिफुल छोरीको लागि भनेर। ल ल साउट आउट है।
Thank you, thank you uncle.
ल ह्याप्पी बर्थडे भन्, आशीर्वाद दिए भाउजू, अलिकति धेरै पैसा कमाऊ भनेर भन्।
ह्याप्पी बर्थडे भाउजू है। भाउजू धेरै कमाउनु है।
मलाई पनि दिनु भयो।
ल ल, मेरो क्युआर त्यहाँ राख्नु है पसलमा।
धेरै कमाएर मलाई पनि दिनु भन्। ल ओ my God, यो खोल्ने होइन, भोलि अनबक्सिङ हुन्छ बाबु। ल ल ह्याप्पी बर्थडे भन्न त।
ह्याप्पी बर्थडे भाउजू।
ल छिटो ल ह्याप्पी बर्थडे भन्, भन्न
Thank you. आइज आइज, टिका लगाइदिन्छु।
फेरि भन।
भन्। ल हात जिउ गर। ल ह्याप्पी बर्थडे दिदी भन्। ल छिटो पहिला। अरे बोल, तिमीले आशीर्वाद देऊ।
त्यो गिफ्टमा के छ कि यार भला।
ह्याप्पी बर्थडे फेरि पनि। अब चाहिँ यहाँ बर्थडे सेलिब्रेसन सकेर यिन त यहाँ सबभन्दा गिफ्ट चाहिँ मन पऱ्यो जस्तो चाहिँ यहाँ कुर्सी टोपी पनि लगाउँछ। ल कुर्सीमा घुम्या घुमेछिन्।
हामी चाहिँ यता बाहिर निस्क्यौँ, अब एकछिनपछि खानेकुराहरू आउँछ गरी। के हो त्यो?
ह्याप्पी बर्थडे टु you. ल अघि गोसल्ला गरेर नि दोसल्ला।
गोसल्ला।
किन यस्तो गर्छौ कि तिमीले?
नाइ कुर्सी मन पऱ्यो कि नै भन त।
मन पर्यो।
नाइ तिमीले त्यो बस्दा कस्तो ढाड दुख्छ पर्दा भन्थ्यो कि नै। अनि त्यसपछि अब तिमीलाई त अब पहिले दोकान बनाएदेखि गर्दा ठिक्क छ नि त, त्यही भएर मैले अब केही युनिक दिन्छु भनेर हो क्या। न 2 दिन 3 दिन अगाडि किनेर राखेको छु त्यत्रो कुर्सी, सोच न आफू।
कति हजार पर्यो?
अब त्यो हजार सजार भन्दैन।
ल बनाऊँ यता भिडियो बनाऊँ, अँध्यारो त उनलाई। ल हाम्रो चाहिँ यहाँ राति पनि भइसक्यो। यी
फर्स्ट राति पऱ्यो भर्खरै हाम्रो फर्स्ट स्न्याक आएको छ, जुन कि चिकन सी मोमो मेरो बुढीको फेभरेट हो। ल अब स्टार्ट गर है, हामी पनि सबैजना मम्मीले पनि खाँदै हुन्छ, देखाउनु।
वाउ, ल यी सबले खाँदैछौँ हामीले चाहिँ।
टेस्टी चाहिँ
यी सल्लाहले पनि यता खाँदैछिन्। ल मम्मीको केही गुनासो यहाँ ऊ सुन्ने गरी के। ल
फ्यात्तर सिर्जना नभएर हल्का खल्लो लाग्यो, नाच्ने रमाइलो गर्ने होइन, तर सधैँ हुन्थ्यो, तर यसचोटि भएन। सम्झेछु ल, खान लाग्छु सम्झेछु।
उज्यालोमा आएको रात पऱ्यो के अरे, आउनु हामी त्यहाँनिर अड्डेछौँ। अनि अब बर्थडे गर्ल आमा राति झन् कस्तो राम्रो देखेको क्या तिमी। अनि अब चाहिँ एउटा मैले
कुर्सी मेरो हेर त यहाँ कुर्सी बोकी बोकी कोहीले ल्याउँदो त
बुढीको लागि संसारको बोझ बोक्न तयार म, तिमी
त्यसलाई भन्छ माया।
के त रिसारी म झन् सल्लाह के गर्ने,
कुर्सीको के कुरा गर्छौ? नै
किन रोएर टिकटक गराउने के?
माया गरेको देखेर पैसा
किन रोएर
खै
भोकै भयो।
अब यो टिकटक त छ सहारा नै बुढी, कसलाई मनको अनि मसलाई कमजोरी
कमजोरी किन देखाउने?
नाइ यस्तो हो के, अब अरूले कुरा काट्दै आफ्नो दुःख देखाउँदै हिँड्छन्, मतलब के आफू सही हो भन्दै।
होइन त्यो बलियो भएको सल्लाह चाहिँ। ल अनि ल अर्को कुरा, हामी चाहिँ यहाँ नमस्ते भिलेज के भन्छ, नमस्ते भिलेज एन्ड रिसोर्ट टक्क यो कहाँनिर छ ठ्याक्कै यो कोठारपुर नि भाटनपुर पेट्रोल पम्पको जस्ट अपोजिटमा। अनि सबैजना आइदिनु होला, राम्रो छ यहाँ आउटफिटहरू चाहिँ। साथीहरू फाइनली हजुरहरू अब सरप्राइज हुनुहुन्छ यहाँ। अघि भर्खरै हाम्रो सासु मम्मीले के भन्नुभएको छ भनेपछि कामना सरी फ्याते र सिर्जना नभएर एकदमै नरमाइलो लागेको छ। यो कुरा चाहिँ उहाँलाई थाहा छैन, एकदमै ठुलो सरप्राइजिङ। सँगै आउन देख्यो यहाँ, सँगै देख्यो। ओ my God, यता आऊ त। भ्लगर कामना र सिर्जु भ्लग दुवैजना यहाँ चाहिँ अब खतरा मिटअप भइसकेको छ। र अब चाहिँ सरप्राइजिङ कुराको यता घुमेर आऊ सबै, यता आऊ त घुमेर सरप्राइज यता यता कि यता यता पछाडि आऊ के। ल अब सरप्राइजिङ कुरा के भन्दाखेरि अन्टीलाई, तिम्रो अन्टीलाई के पनि थाहा छैन र। अनि अब चाहिँ मजाले यता पछाडिबाट गएर झ्याप्पै देखिने हो।
झ्याप्प
म पछाडिबाट अननोन भिडियो रियाक्सन बनाउँछु, त्यसपछि कस्तो हुन्छ हेर्दै जानु। तिम्रो मोबाइल पनि म समाइदिन्छु बरु है।
ल ल
ल अब चाहिँ होटलतिर जाऊँ साथीहरू, हामी चाहिँ घर फर्किसक्यौँ उहाँदेखि चाहिँ, किनभने चाहिँ ढिलो हुने भयो। र हामीले तिमीहरूको ठाउँमा दिपिका र दिपिका बुढा आउनु लाग्छ भनेर भनेको थियौँ क्या।
ए
अनि त्यसपछि त्यही कुरेको अहिले पनि म तिनीहरूलाई ल्याउन जान्छु, मलाई थाहा पनि छैन कि म यता आएको छु र। अब उता हेरौँ है त साथीहरू। छिटो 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 सल्लाह समात, सल्लाह समात न, आऊ छिटो
आऊ आऊ छिटो आऊ, छिटो आऊ मम्मी, आउनु त, एउटा काम छ,
छिटो समात, छिटो एकैछिन आउनु त,
यहाँ आउनु त छिटो, जरुरी काम छ क्या,
एकैछिन आउनु न यहाँ, यहाँ आउनु न।
यहाँ आउनु न छिटो।
ल 1 2 3 गो।
1 2
भयो के भयो। अघिसम्म के भन्नुभएको यसले कामना फ्यात्ती आएन, कामना फ्यात्ती समात।
कति सन्देश हो त? किन भनेको?
कस्तो लाग्यो त अघिसम्म बहिनी र नन्दा आएन भन्दा ठुस्किरहेको थिएँ अघिसम्म।
कस्ता रहेछ नि यिनीहरू त।
यी बहिनी र नन्दको हालत यस्तो छ।
मलाई ठुलीले भन्नुभएको थियो, मैले पचाएको थिएँ।
होइन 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 होइन, चुप्लाको हेर फोन गर्नुभयो अघि नै दिउँसो जम्मै। अनि होइन तिनीहरू त आन्नन् मम्मी, अर्कोको बर्थडे छ त्यहाँ जानलाई होला ठुलो मम्मीले भनेको मैले मिलाएको। नेपाली फ्यामिलीले पिआई भ्लगलाई बर्थडे विस गर्दै। ल
Thank you.
ल अलि Surkhet थर्किनु पऱ्यो के, सुर्खेत थर्किनु पऱ्यो। सुर्खेत थर्किनु पऱ्यो।
कानको जाली फुट्यो।
ल ल अब कहिले हो नि त फर्किने? ल ठिक छ, आएपछि अब मिटअप त छँदैछ नि त।
के भन्नु? ल ल हुन्छ हुन्छ, दुईटा केक।
दुई तालेको केक
अनि 100K
दुईटा केकलाई हुन्छ, एउटा केकले त भ्याइँदैन, दुईटा केक हुन्छ। ल ल सुमन, ल गुड नाइट, ल Bye bye.
बाई।
ल यसरी हुन्छ हेर्नु यहाँ भ्लगरको बर्थडे विस यसरी हुन्छ यहाँ हेर्नु। ल सिधै भिडियो कल भयो भयो, भेटघाट भएन हो किन त।
एउटा ब्लग
यहाँ अर्को कामु भ्लगले पनि सरप्राइज दिएछ यहाँ। आज त कामु भ्लगले गर्नु गरेछ यहाँ, सिर्जु भ्लग र कामु भ्लगले त आज साउटरै हान्छ।
यिनीहरू त यस्ता रहेछन्, म त अझ गाली गरेछु अझै ब्लगमा।
त रिसा थियो त।
ल साथीहरू, के कस्तो भयो भिडियो? मेरो बर्थडे पनि भ्याइसक्यो, खानासाना पनि खाइसकेको छौँ। अनि अब चाहिँ घर जाँदैछौँ। अनि मेरो बुढोले ल्याइदिएको गिफ्ट पनि देखिसक्नु भयो होला। अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ
हाम्रो अझ अरू गिफ्टहरू अनबक्सिङको भिडियो आउँछ नेक्स्ट भिडियोमा चाहिँ वेट गर्नु होला।
र एउटा सबभन्दा स्पेसल चिज।
अनि यो भिडियोमा चाहिँ हामीलाई चाहियो 500 comments।
ल bye bye.
Bye and take care.